सभामुख महोदय, आज हामी नीति तथा कार्यक्रमको सैद्धान्तिक छलफलमा पनि छौँ। सदन त्यसमै केन्द्रित छ। भर्खरै सरकारको नीति तथा कार्यक्रम आएको छ। म त्यो नीति तथा कार्यक्रमतिर धेरै प्रवेश गर्न चाहिनँ। सदन धेरै दिनदेखि सदनमा समसामयिक विषयहरू उठाउने अवसर पनि नमिलिरहेको बेला अहिले बर्खे अधिवेशन सुरुवात भएको छ र बर्खे अधिवेशनले हामीले जनता केन्द्रित बजेट बनाउन केन्द्रित हुनेछ भन्ने विश्वासका साथ शुभकामना पनि दिन चाहन्छु। र अस्ति मात्रै कोशी प्रदेश सभामा भाग लिन आउने मान्यज्यूहरू बाटोमा दुर्घटना परी घाइते हुनुभएको छ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आफ्ना थोरै केही कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, सबैभन्दा पहिले त दुःख लागेको छ। हामी सङ्घीयताको अभ्यास गर्दैछौँ, छुट्टै प्रदेश सभाको संसद बनाएको छौँ, हाम्रो आफ्नै अस्तित्व छ। संविधानले हामीलाई छुट्टै अस्तित्व निर्माण गरेछ र संविधानले दिएको अधिकार हामीले प्रयोग गर्न खोजिरहेका छौँ। कतिपय सङ्घीय सरकारको, सङ्घीय संसदको तगारोका कारण, सङ्घीय संसदको अल्छीपनको कारणले संविधान कार्यान्वयन गरेर प्रदेशलाई दिने अधिकारहरूका बारेमा कतिपय कानुनहरू निर्माण नगरिदिएको कारणले हामी त्यसै पनि सङ्घ सरकारसँग लडाइँ गरि नै रहेका छौँ। संविधान कार्यान्वयनका लागि हामी लडाइँ गर्दैछौँ। हामीले सङ्घीय निजामती ऐन नआइकन हामीले आफैले निजामती ऐन अब बनाउनु पर्छ। हामीले हाम्रो अस्तित्वलाई अब अगाडि बढाउनु पर्छ। यो जनताको अधिकारलाई स्थापित गर्नलाई हामीले लाग्नुपर्छ भनेर हामीले बनायौँ। हामीले कतिपय त्यस्ता कानुनहरू पनि आफैले बनाउँदै गयौँ। तर अस्ति भर्खरै कोशी प्रदेशमा सुरक्षा गोष्ठी, प्रदेश स्तरीय सुरक्षा गोष्ठी भयो। म आफै पनि आन्तरिक मामिला मन्त्री भइसकेको, मुख्यमन्त्री पनि भइसकेको। सङ्घीय सरकारले सामन्ती प्रवृत्ति लागू गर्ने र हाम्रो प्रदेश सरकारले लुरो लुरो हरुवा जस्तो के भन्छ त्यसमा चाहिँ स्वीकार्ने, त्यसले हाम्रो प्रदेशको अधिकारलाई तेजोवध गरेको छ। यो प्रदेशका हरेक सांसदहरूको शिर निहुर्याएको छ। मै आन्तरिक मामिला मन्त्री भएको, त्यतिखेर मेरै पार्टीको गृहमन्त्री पनि हुनुहुन्थ्यो। गृहमन्त्रीले उहाँबाट गृह मन्त्रालयबाट आयो सुरक्षा गोष्ठी गर्ने, सङ्घीय सचिवको अध्यक्षतामा भन्ने आयो। हामीले मानेनौँ। संविधानमा शान्ति सुरक्षाको अधिकार प्रदेश सरकारको छ। हामीले प्रहरी मागिरहेका छौँ। हामीलाई बिना प्रहरी हाम्रो संविधान त अधिकार बाहेक हामीलाई काम गर्न अप्ठ्यारो भनेर हामी मागिरहेका छौँ, हामी सबै मागिरहेका छौँ। तर यो प्रदेशको सुरक्षाको समितिको बैठकमा नि आन्तरिक मामिला मन्त्रीकै अध्यक्षतामा बस्छ। सम्भवतः 15 दिन एक महिनामा बसी पनि राखेको होला। तर हामी लुरो लुरो सङ्घीय सचिवको के भन्छ अध्यक्षतामा भएको गोष्ठीमा हामी अतिथि भएर भाषण गरेर हिँड्यौँ। त्यसले हाम्रो इज्जतको तेजोवध भएको छ। र आइन्दा सरकारले यस्तो गल्ती गर्ने होला, आफ्नो कुर्सीमा सभामुख महोदय आफ्नो कुर्सीको भित्र बस्ने कोठामा जसलाई पनि चुकुल लगाएर हजुर यहाँ बस्नु सम्मान गर्न पाउनु होला, तर सार्वजनिक स्थानमा त्यो पदको त्यो मर्यादाको अपमान गर्न पाइँदैन। आफूलाई व्यक्तिगत इच्छा लागे पनि पाइँदैन। सभामुखज्यूलाई अहिले लाग्यो एकजना कोही आएर बस्नुहोस् न, यहाँ बस्दिँदा हुन्छ, अझ मभन्दा ठुलो नेता आउनुभयो, यहीँ आएर बस्दिनु भयो, सभामुखज्यू कुर्सीमा बसाउनु न। प्रदेश प्रमुख आउँदा पनि सभामुखज्यूले छेउमा बसाउनु भयो, आफ्नो कुर्सीमा बसाउनु भएन। यहीँ अस्ति भर्खर नीति तथा कार्यक्रम प्रस्तुत गर्दा। त्यसकारणले हामीले डरले, लाजले, सम्मानले, इज्जतले कुर्सीको अपमान गर्न पाइँदैन। यसमा हाम्रो शिर झुकेको छ। अब मैले धेरै कुराहरू यहीँ संसदमा पनि या सङ्घीय सरकारसँग पनि या मुख्यमन्त्रीहरूको बेलामा पनि हामीले भन्यौँ, हामी सङ्घ सरकारसँग लडाइँ गरेर प्रदेशको अधिकार स्थापित गराउँछौँ भनेर हामीले भनेका छौँ र हामीले लड्यौँ पनि। पटक पटक मिटिङहरू पनि भए, के अध्यादेश ल्याउन पनि तयार भयो, तर अहिले प्रदेश सरकार या हामी संसदहरू सङ्घ सरकारसँग हाम्रो अधिकार खोजिरहेका छैनौँ। के हामी तलब खान मात्रै यहाँ आएका हौँ? बाहिरपट्टि हाम्रो सही छुट्छ कि भनेर त्यो सही गरेर तलब महिनाको आउँछ भन्नलाई मात्रै आएका हौँ कि शहीदको रगत लेखेको संविधान कार्यान्वयन गरेर प्रदेशको जनताको समृद्धि हासिल गराउँछौँ भनेर आएका हौँ? त्यसैले हामीले कति कति लाख कति कति करोडको बजेट पाउँछौँ भनेर लाग्ने कि जनतालाई अधिकार स्थापित गर्नका लागि कस्तो खालको बजेट ल्याउँछ भनेर ल्याउने भनेर हामी बहस गर्ने हो। मैले धेरै पर लान खोजिनँ, मुख्यमन्त्री हुनुहुन्छ। बाढी आयो, मुख्यमन्त्री एकदमै धेरै सक्रिय हुनुभयो। हामीभन्दा बढी के भन्छ मुख्यमन्त्री चाहिँ बाढीमा काम गर्नमा जानुभयो। बुढीगङ्गाको वार्ड नम्बर 2 मा मुख्यमन्त्रीकै पार्टीको उम्मेदवार रिता नेउपाने सहित त्यहाँको वार्ड अध्यक्षको दलबल सहित मुख्यमन्त्री त्यो बाढी आएको त्यो ठ्याक्कै एउटा बस्ती काट्न आँटेको बस्ती नै काट्न आँटेको ठाउँमा मुख्यमन्त्री जानुभएको थियो। यो अस्ति विपदको पैसा 43 करोड कि कति करोड बाँड्दा त्यहाँ पुगे कि पुगेन? विपदको पैसा मुख्यमन्त्रीज्यू, म धेरै टाढा फेरि उता सङ्घुवासभा ताप्लेजुङ पाँचथरतिर लग्यो भने अलिक टाढा हुन्छ, म धेरै टाढा लान चाहन्न मुख्यमन्त्रीलाई। मुख्यमन्त्री बुढीगङ्गाको बुढी खोलाको किनार वार्ड नम्बर 2 को बौरा भन्ने टोलमा तपाईँ जानुभएको थियो, त्यहाँ अस्ति विपदको पैसा पर्यो कि परेन? म यति मात्रै सोधेँ, त्यहाँभन्दा धेरै गर्दा फेरि लामो कथा हुन जान्छ। त्यसकारणले हामीले आवश्यकताको आधारमा गऱ्यौँ कि हामीले शक्तिको आधारमा वितरण गऱ्यौँ। प्यास लाग्यो भन्दैमा बिरामी हेर्न गएको बेलामा त्यो सेलाइन पानी खोसेर सेलाइन पानी निकालेर त्यो पानी खान हुँदैन सभामुख महोदय। यो त त्यो सेलाइन पानी खाएको जस्तो मलाई अनुभूति भयो अस्ति मान्यज्यूहरूको कुरा सुन्दा सभामुख महोदय। यो धेरै सुशासनको कुरा पनि अस्ति हाम्रो के भने पूर्व मुख्यमन्त्रीज्यू नेपाली काङ्ग्रेस संसदीय दलको नेताले अस्ति लामो समय सुशासनको कुरामा आफ्नो मन्तव्य केन्द्रित गर्नुभयो। म पूर्व मुख्यमन्त्रीको कुरालाई समर्थन गर्दै नाकामा हुने झोले पोकेहरूलाई तर्साएर राति ट्रक छिराउने व्यवस्था जुन छ त्यसको भर्सना गर्न चाहन्छु। म धेरै पर जान सभामुख महोदय, एक दिन राति 9 महिना 2 गते, पुसको 9 महिना 2 गते राति 2 बजीतिर जोगमणिको नाकामा आज जानु पर्यो, साँझतिर के रहेछ धेरै फुर्ती भयो भनेर गएको। दिउँसो त निकै तर्साउँथे, राति त त्यो ठ्याक्कै त्यहाँ कहाँ भने अहिले जानुभयो भने त्यो के अरे तपाईँलाई डिआइजी अफिसदेखि अझै अगाडि अरुण सिनेमा हलको अगाडिपट्टि एउटा ठुलो चौरी छ, त्यहाँ भत्केको एउटा पर्खाल छ। त्यो पर्खालमा अहिले चाहिँ पुलिस बसिरहन्छ। राति चाहिँ त्यहाँबाट ठेलाका ठेला अलि वरतिर लिएर गाडीमा लोड गर्दै अरुण सिनेमा हलको पल्लोपट्टिको गल्लीबाट रेलभन्दा पनि लामो लस्कर गइरहेको देखेँ। फोटो खिचौँ, त्यहाँ ज्यानको जोखिम, अनि फोटो नखिचिकन फर्केर आउँदै थिएँ। बाटा बाटामा प्रहरीहरू लाइट बालेर, पर कुनाबाट लाइट बालेर आफै गाडी पास गराउँदो रहेछन्, आफै गाडी पास गराउने। सरकारका संयन्त्रहरू, हामीहरू के भन्छौँ, कर बढाउँ, राजस्वको दायरा बढाउँ। दायरा केमा बढाउने? कपालभन्दा माथि उडेको हावाबाट पैसा लिने? केबाट दायरा बढाउने? सास फेरेको पनि पैसा तिरेकै छौँ, पानी खाँदा पनि पानी किनेर पैसा तिरेको छौँ, अनि पिसाब फेर्न जाँदा पनि पैसा तिरेकै छौँ, पिसाबको पनि कर तिरेकै छौँ, सशुल्क शौचालयहरूमा प्रवेश गरेकै छौँ। अब दायरा कहाँ बढ्छ? दायरा बढाउने कि कर असुली गर्ने? 60% भन्दा बढी कर हामी अर्को बाटोबाट दुरुपयोग गरिरहेका छौँ। त्यहाँ आफ्ना मान्छेहरू पठाएका छौँ। भन्सारमा को मान्छे पठाउने, आफ्नो मान्छे पठाउने, थानामा आफ्नो मान्छे पठाउने, अनि शस्त्रमा आफ्नो मान्छे पठाउने र पैसा असुली गर्ने चलन चल्दैछ। अझ अहिले त जनप्रतिनिधिहरूले ठेक्का लिनुभएको छ सभामुख महोदय, छानबिन गर्दा हुन्छ। मेरो मर्यादाले भ्याएन, नभए अहिले म यहाँबाट फोन गरेर म सोधिदिन्थेँ, तिम्रोबाट एसपी साहबले पैसा लानुभयो अस्तिको 5 लाख भनेर म सोधिदिन्थेँ। घुमुवा पठाउनु भएको छ एसपी साहबले, हिजो यो 2-4 दिन अगाडि पनि घुमुवा पठाएर त्यो अस्ति नैको 5 लाख खोइ भनेर पठाइरहनु भएको छ। जो रक्षक उनी। अनि दिउँसो 2 किलो चिनी बोक्नेलाई तर्साएर दुईटा साडी आफ्नै घरमा लगाउनलाई, के अरे तपाईँलाई रुद्री पूजालाई नयाँ साडी लगाउनु पर्छ, रुद्री पूजाको नयाँ साडी ल्याउने, क्रिया बसेकाहरूले क्रिया उतार्नका लागि 4 किलो चिनी लिएर आउनुलाई तर्साएर राति गर्ने। केही व्यवसायीहरूले कुरा उठाउनु भयो सभामुख महोदय, सार्वजनिक कार्यक्रममा मै भएको बेलामा केही व्यवसायीले कुरा उठाउनु भयो, जोगमनीमा सामान किन्न जान दिन भएन भनेर। अनि मैले उहाँलाई भने, तपाईँले पनि त राति राति क्यारिङ गरेर सामान लिएर आएर यही दाममा बेच्छु भन्न भएन नि त, क्यारिङ गरेर ल्याएको सामान त कम दाममा यहाँकोलाई बेच्नु पर्यो नि। व्यवसायीले इमोसनली कुरा उठाइदिनु भयो, गृहमन्त्रीज्यूले रोक भन्नुभयो, रातिको चाहिँ रोकिएन, दिउँसोको चाहिँ ठोकियो। मैले सुनेको एसपी साहबले माथि गृहमन्त्रीसम्मलाई पुर्याउनु पर्छ भन्नुहुन्छ अरे। माथि कहाँ कहाँसम्म पुग्छ, कहाँ कहाँसम्म माथि पुग्छ? हुन त मैले यहाँ आवाज उठाएकोले साँच्चै गृहमन्त्रीसम्म पुग्छ भने त कारवाही हुँदैन, नत्र भने यस्तो पनि छाडा हुन्छ। गृहमन्त्री अगाडि बोल्दै हुनुहुन्छ, पछाडि फर्केर एसपीले तुलसी र के भन्छ तपाईँलाई, तुलसी हो कि भोला हो कि गुटका हो खाइरहनु भएको छ। अनुशासन त्यतिसम्म छ। 3टा प्रहरीका इन्सपेक्टरहरू होटलमा झगडा गर्छन्, लाप्पै खेल्छन्, ओठमुख फुटाफुट गर्छन्, डिआइजीलाई कति पैसा दिने र एसपीलाई कति पैसा दिने भनेर। पब्लिक झगडा गरेकोमा पुलिसले पक्रेर लान्छ, अनि प्रहरीहरू झगडा गरेकोमा छैन, कुनै खोज ताल पडताल छैन। अरू भएको भए हात पक्रेर लगिसक्थ्यो, हतकडी लागिसक्थ्यो। अनि सुशासन कसरी हुन्छ सभामुख महोदय? सुशासन केलाई भन्ने? त्यस कारणले पनि हामीले प्रदेशमा प्रहरी खोजेको हो। हामी यहीँको आन्तरिक मामिला मन्त्रीज्यूलाई उठाएर यहाँ रोस्टरमा बोलाएर हामी आफै सोध्न सकौँ भन्नका लागि पनि खोजेको हो। तर हामी आफै दास जस्तो भएपछि सभामुख महोदय हाम्रो शिर निहुरिहाल्छ नि। सभामुख महोदय, मैले बालबालिकाको उपचारका लागि म मुख्यमन्त्री भएको बेलामा बालबालिका विशेषीकृत उपचारका लागि पैसा छुट्याएको, त्यसमा सम्झौता गरेको हो। केही मानिसहरूले मैले सुनेको छु त्यसमा उजुरी पनि हालेको छन् रे। त्यो बालबालिकाको उपचारका लागि, तिनको ज्यान बचाएको लागि जेल त होइन, म सुकरातको पनि कथा पढेको हो। म लास्ट बेन्चमा बसे पनि मैले सरले पढाएको हरेक कुराको ध्यान दिएर सुनेको, सुकरातको कथा पढेको आफ्नो विचारका लागि, हाँसी हाँसी विष पिएको कथा पढेको मान्छे हुँ। सुकरातको बारेमा लेखेको पनि हुँ। त्यस कारणले गर्दाखेरि त्यो बालबालिकाको उपचारका लागि अख्तियार होस् या संसारको कुनै पनि अदालतबाट होस्, फाँसीको जेल त जेलको भात खाएकै छु, चाखेकै छु, राम्रै लाग्छ, तर फाँसी लाग्न पनि तयार छु। सरकारले त्यसलाई राम्रैसँग लेखेर पठाइदिए हुन्छ, यसलाई फाँसी लाउनुपर्छ लेखेर पठाए हुन्छ, त्यसमा म पछाडि छैन। तर त्यो पैसा सरकारी अस्पतालमा 98वटा औषधिहरू निशुल्क पाउँछ, सरकारले पैसा तिरेको छ, डाक्टर राखेको छ, अनि निशुल्क औषधि गर्ने भनेर जिल्ला अस्पतालहरूमा त्यहाँ निर्देशन दिने ठाउँमा पैसा दिएर पठाइयो, त्यो दुरुपयोग गर्नको लागि। त्यसलाई यहाँहरूले होइन दुरुपयोग होइन, सरकारमा पठायो दुरुपयोग हुँदैन भन्नुहुन्छ भने सभामुख महोदय, नोबेल अस्पतालको अगाडि एकजना दिल्लीराम खड्का भन्ने मान्छे भेटिनुभयो। अनि दिल्लीराम खड्का एकदमै आफ्नो त्यो बिमाको कार्ड लिएर हिँड्दै हुन्थ्यो यो मङ्सिर पुसतिर। अनि उहाँले के भन्नुभयो भने, मेरो त बिमाको पैसा सकिएछ, दबाई कसरी खानु, के भयो भनेर मैले सोधेँ। उहाँले भन्नुभयो, होइन, नोबेलमा एक रात बसेँ, 3000 पैसा कट्यो, एक रात म उपचार गराएर गरेँ। हरैचाको एउटा स्वास्थ्य चौकीमा त्यसको 15 दिन पछाडि हरैचाको स्वास्थ्य चौकीमा उहाँ बस्नु जानुभयो, एक रात उहाँलाई राखियो, त्यो स्वास्थ्य चौकीमा 29,000 पैसा कटेछ बिमाबाट। सोध्न जाँदाखेरि भन्नुभएछ, दिल्लीराम खड्का फेरि सोध्न जानुभयो, मेरो त 29,000 पैसा कसरी कट्यो, के चाहिँ तपाईँको ल्याब टेस्ट भयो यति धेरै। होइन, के को कचौरामा के को पदार्थ थापेर चाख्यो त्यो स्वास्थ्य कर्मीले, 29,000 पैसा काटिदियो एउटा गरिबको। यहीँबाट भन्न चाहन्छु सभामुख महोदय, यहाँका सिडिओलाई या त्यहाँका मेयरलाई या त्यहाँका के भन्छ भने यो अब अख्तियारको अदालतको त धेरै कुरा के गर्नु सभामुख महोदय, यहाँ अदालतको त फेरि के भन्छ भने कुरा गर्न पनि हुँदैन। मान्छेहरू भन्छन् ललिता निवासको जग्गा खानेहरू त अदालतमा छन्, सर्वोच्च अदालतमा छन्, टेरामेक्सदेखि लिएर थुप्रैको के भन्छ भने आरोप लागेका मान्छेहरू अख्तियारमा छन्, तिनीहरूबाट के चाहिँ हामीले के न्याय पाउँछौँ, तिनीहरूबाट के कारवाही हुन्छ भनेर जनताहरूले भन्छन्। मैले त त्यो भन्न भएन सभामुख महोदय, मैले त सुन्नु मात्रै पर्यो। अख्तियारलाई मैले के भन्ने, मैले के सुनाउने? न्यायालयमा पैसा लिएर जाने मानिसहरूको मात्रै सुनवाई हुन्छ भन्छन्, हामी संसदमा थपडी मात्रै बजाउँछौँ। यसलाई हामीले कसरी लिन सक्छौँ? मैले एउटा इक्जाम्पल दिएको, दिल्लीराम खड्का, यो काल्पनिक नाम होइन सभामुख महोदय। मैले धेरै कुराहरू सुशासनको विषयमा सुन्ने गरेको छु। सुशासन सरकारको न्यूनतम साझा कार्यक्रममा पनि परेको थियो। त्यस कारणले गर्दा हामी लगायत हामीलाई पनि लज्जाबोध भएको छ। हाम्रो सरकार हो, हामी सँगै छौँ, हामी सँगै सँगै हिँड्दा सँगैको घटनाको दोष हामीले पनि लिनुपर्छ, हामी लिई पनि रहेका छौँ। यहाँ मैले पन्छिन पाउने बाटो हामीलाई छैन। सभामुख महोदय, अहिले सुनसान छ, हावा हुरी हुरी आउनुभन्दा अगाडिको सन्नाटा जस्तो सुनसान छ। पहिचानवादीहरू अहिले शान्ति रूपले बसिरहनु भएको छ। तर अघिल्लो सरकारले वार्ताबाट निष्कर्ष निकालेका विषयहरूमा सरकारले ध्यान दिएको छ कि छैन? भोलि फेरि हामीलाई जिल्ला जानका लागि अवरोध भयो भने त्यतिखेर फेरि हामी खुलेलाम ठोक्ने हो कि जिल्लातिर कसरी जाने भन्ने कुरातिर पनि ध्यान दिने हो। सरकारले वार्ता गरेर केही सहमतिहरू गरेर त्यो सहमतिको दस्तावेज आन्तरिक मामिला मन्त्रालयमा छ, सरकार त्यसमा काम गरिरहेको छ कि छैन? र पहिचानवादी मात्र होइन, केही विषयहरू छन्, केही कुराहरूमा साझा सहमति भएको छ, त्यो सहमतिको आधारमा काम भएन भने फेरि भोलि यसलाई उग्र रूपमा लिँदा के गोली ठोक्ने, भाटा लाउने? आखिर शान्तिको बाटोबाट पनि समाधान हुँदो रहेछ, असन्तुष्टिका विषयहरू समाधान हुँदो रहेछ भन्ने कुरा हामीले देखाइसकेका छौँ। बाटा लाएर भएन, तर तार घेरेर बसेर पनि हुँदो रहेछ। तार हटाएर मुख्यमन्त्री कार्यालयमा स्वागत गरेर हामीले उहाँहरूको मागलाई सम्बोधन गर्ने भन्दा पनि उहाँहरूसँग सहमतिमा कसरी अगाडि जाने, संविधान त काम गर्ने, संविधानलाई कार्यान्वयन गर्दै जाने, त्यो विषयमा जुन बाटो आउने हरेक मागहरूलाई संविधानको विधिबाट समाधान गर्ने भनेर सहमति गरेका कुराहरूलाई व्यवस्था गर्दै जाने हो भने भोलि यसले फेरि अर्को रूप लिन सक्छ। हामीले खुवालुङको, तुवाचुङको, फाल्गुनन्द आत्मनन्दको पहिचानको कुरालाई शिरमा राखेर, त्यो पहिचान हाम्रो शिर मात्र होइन, हामी पर्यटन वर्ष मनाउँदैछौँ, हाम्रै विदेशीका दाजुभाइ दिदीबहिनीहरूलाई यो देशमा ल्याउन सक्यो भने, आए भने, मेला गराइयो भने त्योभन्दा ठुलो पर्यटनको आम्दानी केही पनि हुँदैन। खुवालुङ, तुवाचुङ, आत्मानन्द, फाल्गुनन्द हाम्रो शिर हो। यो शिरलाई सम्बोधन गरेनौँ भने, या यो शिरलाई चाहिँ खालि हामीले यो चाहिँ आदिवासी जनजातिहरूलाई, पहिचानवादीहरूलाई त्यो आकाश देउता, पाताल देउता, भूमि देउता भनेर यसरी टुक्रा टुक्रा फ्यालेर अनि पूजा गर्छौँ नि हामी, त्यस्तो मात्रै गरियो भने त्यसले चाहिँ के भने सार्थकता दिँदैन, हामीलाई पछिसम्म श्राप खानुपर्ने हुन्छ। त्यस कारणले भन्दैछु, आज किन चुपचाप यो मौन सन्नाटा छ, किन काम गरिरहेको छैन सरकारले त्यो विषयमा, राजनीतिक विषयमा किन काम गरिरहेको छैन, त्यसमा पनि काम गर्न ध्यान आकर्षण पनि गराउन चाहन्छु। जलन अस्पताललाई हामीले केही पैसा पनि दिएका छौँ, त्यसको हिसाब किताब पनि हामीले गरेनौँ। अहिले जलन भनेको घुरबाट र आगोबाट मात्रै हुँदैन, ग्यास पड्केर, विद्युतीय तार सर्ट भएर, अब त झन् अर्को खतरा छ हामीसँग, हामीले विद्युतीय गाडी पनि ल्याएका छौँ। विद्युतीय गाडीमा हामी के भन्छ चाहिँ दुर्घटना भयो भने त्यसबाट पनि जलनको प्रकोप बढ्न सक्छ। काठमाडौँको किर्तिपुर जलनका लागि प्रख्यात छ, त्यो सामुदायिक अस्पताल हो, उनीहरूसँग 7 करोड रुपियाँ पनि रहेछ संस्थासँग। त्यस पछाडि उनीहरूको जग्गा रहेछ इटहरीमा जलन अस्पताल बनाउनका लागि। अघिल्लो प्रदेश सरकारले स्वास्थ्य मन्त्रालयसँग सम्झौता गरेर त्यो जलन अस्पताललाई सहयोग गर्ने र जलन अस्पताल उहाँहरूले छिटोभन्दा छिटो निर्माण गर्ने भनेर सहमति भएको थियो। अर्को सरकार आयो, पैसा घट्यो, किनभने अर्को सरकारको त कोही मान्छे जल्दै जल्दैन, अर्को सरकार आएको बेलामा त कोही मान्छे जलनबाट घाइते हुँदै हुँदैन। त्यो जलन अस्पताल डिपिआरदेखि लिएर त्यो सबै काम भएर प्रदेश सरकारसँग समता भएर काम गर्यो भने यो प्रदेशका जनताको उनीहरूले निःशुल्क उपचार गर्ने या यो प्रदेशका जनतालाई सेवा सुविधा दिने भनेर त्यसलाई मधेस पनि केन्द्रित गर्न सकिन्छ भनेर इटहरीलाई जलन अस्पताल भनेर गरिएको। आज जलनका लागि हामी आफै जलिरहेका छौँ, तडपिरहेका छौँ। शैलजा आचार्य मुटु रोग अस्पताल, मैले अस्ति यसो रातो किताब हेरेँ, ब्याट्री इलेक्ट्रिक गाडीका लागि ब्याट्रीका लागि सहयोग गर्ने भनेर व्यक्तिका सङ्घ संस्थाहरूलाई पैसा दिने भनेर करोडौँ रुपियाँ राखिएको छ। तर एउटा यो प्रदेशका जनताको मुटु उपचार गर्नलाई 10 करोडमा क्याथ ल्याब आउँछ। ल्याब टेस्टका सबै अगाडिपट्टि ल्याब टेस्ट छ, ल्याब प्रदेश ल्याब छ, यतापट्टि मुटुको सम्बन्धी जति पनि तपाईँलाई के अरे जाँच हुन्छ, हल्टहरू, इसिजी, विभिन्न जाँचहरू छ, त्यो जाँच पनि त्यहाँ हुन्छ। गङ्गालाल सुरुमा स्थापना हुँदा 6 जना बिरामी 6 महिनासम्म त 6 जनादेखि 12-13 जनासम्म बिरामी मात्रै गएको रेकर्ड रहेछ। तर हामी कहाँमा त यहाँ 60-70 जना दिनको मुटु रोगीहरू जानुभयो, आफ्नो नियमित चेक गराउन जानेहरू पनि हुनुभयो। हामीले त्यहाँ क्याथ ल्याब किन्न सकेनौँ, बरु अरूतिर पैसा छर्यौँ। त्यो क्याथ ल्याब भयो भने त्यो मुटु रोग उपचार केन्द्रले प्रदेशका जनताको निःशुल्क उपचार मात्रै हुँदैन, त्यो पैसा कमाउने अर्को एउटा ठाउँ पनि हुन्छ जसले यो प्रदेशको अस्पताललाई पाल्छ। हामीसँग अहिले पनि न्युरो अस्पतालमा जानुस्, नोबेल अस्पतालमा जानुस्, विराट टिचिङमा जानुस्, 60% बिरामी इन्डियन हुनुहुन्छ, इन्डियाबाट आउनुभएको छ। भारतीय बिरामीहरू पनि यहाँ उपचार गर्न आउनुहुन्छ। त्यो ठिक ठाउँमा थियो। त्यो आँखा अस्पताल, त्यहाँ विराटमा आँखा अस्पताल छ, त्यहाँ आउने बिरामीहरूलाई मुटुको पनि के भन्छ तपाईँलाई रिपोर्ट लिएर आउनु पर्ने रहेछ, मुटुको चालको या मुटुको अवस्था कस्तो छ भनेर, त्यसलाई पनि लक्षित हुन्छ। हामीले त्यसै इमोसनमा हामीलाई कमिसन आउँछ कि यहाँ मिसिन बनाउँदाखेरि, यहाँ मिसिन किन्दाका लागि यहाँ दबाई किन्दाका लागि भनेर गरेको होइन। यो प्रदेशको जनताहरूको निवेदन 2900 3000 निवेदन चाहिँ स्वास्थ्य मन्त्रालयमा आर्थिक सहयोगको लागि आयो। हामी आर्थिक सहयोग न स्वास्थ्य सहयोगै गर्न सक्छौँ, उपचारै गरिदिन्छौँ भनेर बनाउन खोजेको थियो। त्यसकारणले सभामुख महोदय, अब धेरै मैले भन्ने भन्दा पनि नीति तथा कार्यक्रममा बहस हुने नै छ। म नीति तथा कार्यक्रममा जान्न। हामी नीति तथा कार्यक्रममा एउटा विषय चाहिँ छिरेको छ, ठुला ठुला नेताका, प्रधानमन्त्रीका, राष्ट्रिय अध्यक्षका घरहरू संरक्षण गर्ने भनेर। मलाई लाज लाग्छ, यही संसदमा बहस उठेको थियो, सर्वहारा दलित, माटोको बेड भएको, हावाको दिवार भएको, आकाशको ताराको छानो भएका मानिस, ताराबाट बत्ती बाल्ने र आकाशलाई छानो बनाउने मान्छेहरूलाई ब्याज दिउँ, तिनीहरूले जमिन किन्दाखेरि सुकुम्बासीले सम्पन्न हुँदा ब्याज दिउँ भन्दा यहाँ हुर्मत लियो सभामुख महोदय। अहिले त यहाँ ठुला ठुला मानिसहरूको घरमा भत्ता दिने गरी नृत्य कार्यक्रम आएर छ। बधाई छ, धन्यवाद।